नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। विपक्षी गठबन्धनले राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटनको कार्यलाई प्रतिगामी कदमको संज्ञा दिँदै राजनीतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने निष्कर्ष निकालेका छन्। संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको हो। प्रधानमन्त्री केपी ओलीले निर्वाचनको तयारी थाल्न निर्देशन दिएका छन्। शनिबार बालुवाटारमा बोलाएर निर्वाचन आयोगका पदाधिकारीले निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका हुन्। घोषित मितिमै निर्वाचन हुने भन्दै ओलीले आयोगका पदाधिकारीलाई निर्देशन दिएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानलाई राष्ट्रपति र प्रधानमन्त्रीले निजी सम्पत्तिका रूपमा आफू अनुकूल प्रयोग गरेको भन्दै विरोध गरेका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै देउवाले राष्ट्रपति र प्रधानमन्त्री अनैतिक रूपमा अघि बढेको भन्दै त्यसको विरोध गरेका हुन्। राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादललाई हराउन भूमिका खेलेको भन्दै नेकपा एमालेको बागमती प्रदेश संसदीय बोर्डले बागमती प्रदेश सभाका 14 जना सदस्य प्रदेश सांसदलाई स्पष्टीकरण सोधेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बहुमत सांसदको हस्ताक्षरसहित अदालतमा रिट दायर गर्ने बताएका छन्। संयुक्त दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले षड्यन्त्रपूर्ण रूपमा संसद विघटन गरिएको भन्दै त्यसको प्रतिवाद गर्ने बताएका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले संसदीय व्यवस्था असफल भएको भन्दै जनमत संग्रहमा जानका लागि सबैलाई आग्रह गरेका छन्। कोरोना भाइरस महामारी विरुद्धका अभियानमा स्विट्जरल्यान्ड सरकारले सहयोग गरेको अत्यावश्यक स्वास्थ्य सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। शनिबार बिहान त्रिभुवन विमानस्थलमा स्विस सरकारका तर्फबाट राजदूत एलिजाबेथ भोन क्यापेलरले स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीलाई हस्तान्तरण गरेका थिए। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष चन्दन मेचीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मेचीनगरको सामाजिक विकास समितिका संयोजक नवीन बरालले दिएको जानकारी अनुसार वडा अध्यक्ष मेचीको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा भेन्टिलेटरमा उपचार भइसकेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि संसद पुनर्स्थापना गर्ने घोषणा गरेका छन्। शनिबार विपक्षी गठबन्धनको बैठकपछि पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै दाहालले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाहुँदै गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताए। चुनावी गतिविधिको चहल पहलले कोरोना संक्रमणको महामारी झनै बढ्न सक्ने भन्दै जनस्वास्थ्य विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सरकारले तोकेको कार्तिक 26 र मङ्सिर 3 गतेको चुनावको मितिसम्म पनि महामारी नरोकिने आंकलन गर्दै उनीहरूले अहिले चुनाव गराउनु उपयुक्त नहुने धारणा राखेका हुन्। बागमती सफाई महाअभियानले 8 वर्ष पूरा नगरी नवौं वर्ष प्रवेश गरेको अवसरमा 3 सातादेखि जारी निषेधाज्ञाका कारण अप्ठ्यारोमा परेका बिरामीका लागि रक्तदान कार्यक्रम गरिरहेको छ। कार्यक्रममा 33 जनाले रक्तदान गरेको कार्यक्रम संयोजक चक्रबहादुर चन्दले जानकारी दिए। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतो भारतीय राजदूत विनय मोहन क्वात्रालाई भेट्न लैनचौर पुगेका छन्। उनी शनिबार लैनचौर पुगेर राजदूत क्वात्रासँग भेट गरेका छन्। नेता महतो र भारतीय राजदूत विनय मोहन क्वात्रा बीच करिब 2 घण्टा कुराकानी भएको बताइएको छ। निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको प्रसारण लाइन र उपकरण जडान कार्य ढिलाइ भएको छ। विद्युत गृहमा उपकरण जडान गर्ने जिम्मा पाएको इन्डियन कम्पनी भोइत भारत एवं मुडवरी एन्ड जेभी कम्पनी लिमिटेडले तोकिएको तालिका अनुरूप काम नगर्दा विद्युत आयोजनाको संरचना बनाउने कार्य ढिलाइ भएको हो। चीनको तिब्बत सरकारले दिएको 150 cylinder 30 metric ton liquid oxygen Tatopani आइपुगेको छ। तिब्बत स्थित महावाणिज्य दूतावासको पहलमा तिब्बत सरकारले दिएको अक्सिजन आज तातोपानी आएको हो। उक्त अक्सिजनलाई आजै काठमाडौँ पठाउने भन्सार प्रमुख नारद गौतमले बताए। भारतको सरकारी एयरलाइन्स कम्पनी एयर इन्डियाको डेटा सर्भरमा साइबर आक्रमण भएको छ। यस साइबर आक्रमणबाट आफ्ना 45 लाख ग्राहकको डेटा प्रभावित भएको कम्पनीको भनाइ छ, जसका कारण एयरलाइन्सको उपभोक्ताको पासपोर्ट, टिकटसँग जोडिएका जानकारी तथा क्रेडिट कार्डसम्मको जानकारीमा चुहावट भएको एयरलाइन्सले बताएको छ।
हस् त, अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।